संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा विषयगत हिसाबले पोख्त व्यक्तिहरूको थलोको रूपमा अभ्यासमा आउनुपर्ने हो। तर नेपालमा राष्ट्रिय सभाको अभ्यास बौद्धिक व्यक्तिको कानुनी वा अन्य क्षेत्रको विचार विमर्श गरिने थलोको रूपमा छ त? यो प्रश्नले राष्ट्रिय सभाको औचित्य र अहिलेको अभ्यासको अवस्थाको जवाब खोजिरहेको देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय सभालाई दिग्गज र विशेषज्ञ व्यक्तिहरूको सहभागिता रहेको सदनको रूपमा बुझ्ने गरिन्छ। संसदीय शासन प्रणालीमा अन्तर्राष्ट्रिय अभ्यासले पनि यही कुरालाई बुझाउँछ। तर नेपालमा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। संसदीय व्यवस्थाको लामो अभ्यास भएका मुलुक बेलायत, अमेरिका र भारत जस्ता देशमा पनि माथिल्लो सदनमा राष्ट्रिय जीवनमा योगदान गरेका व्यक्ति, ज्ञाता, विशेषज्ञ, चिन्तकहरूको प्रतिनिधित्व हुने गर्दछ। यही अन्तर्राष्ट्रिय अभ्यासलाई अङ्गीकार गरेर नेपालमा पनि राष्ट्रिय सभाको व्यवस्था संविधानमा गरियो। राष्ट्रिय सभाको महत्त्वपूर्ण काम भनेकै राष्ट्रको आवश्यकता र महत्त्व हेरेर विधि निर्माण गर्नु हो। प्रतिनिधि सभाले कानुन निर्माणमा गरेका कमी कमजोरीलाई सुधार गर्नुपर्ने मुख्य जिम्मेवारी नै राष्ट्रिय सभाको हो। तर पछिल्लो समय नेपालमा राष्ट्रिय सभालाई नेता व्यवस्थापन गर्ने थलोका रूपमा प्रयोगमा ल्याइएको देखिन्छ।
राजनीतिक रूपले सङ्कीर्ण, जाति रूपले सङ्कीर्ण, क्षेत्रीयताको आधारमा सङ्कीर्ण मान्छे त्यहाँ आउन सक्छ। उसले अरूलाई बाइपास गरेर आफ्नो मात्रै स्वार्थको लागि, आफ्नो समुदायको, धर्मको, जातको, भूगोलको स्वार्थको लागि मात्रै उसले विधेयकको कुरा गर्न सक्छ। हो, यी सबै कुराभन्दा माथि उठ्न सक्ने, समग्र देश हेर्ने, बौद्धिकता हेर्ने मान्छेलाई राष्ट्रिय सभामा लाने भनेको हो। त्यसमा राजनीतिक पार्टीको तपाईँको के भन्दाखेरि एउटा क्याडरलाई लाने यसको सुरुवात होइन, तर हामीले त्यसलाई विकृत बनायौँ।
2072मा नेपालको संविधान जारी भए पश्चात राष्ट्रिय सभालाई थप कमजोर बनाउँदै लगिएको विश्लेषकहरूको टिप्पणी छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2मा पराजित भएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ 2076 माघ 9 गते राष्ट्रिय सभा प्रवेश गरे। त्यस्तै अघिल्लो निर्वाचनमा बर्दियाबाट पराजित वामदेव गौतम पनि राष्ट्रिय सभामा मनोनित सदस्य हुन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्, यस्ता धेरै पात्रहरू छन् जो नेता रिझाएर राष्ट्रिय सभामा प्रवेश गरेका छन्। त्यसरी छिर्के दाउबाट संसद प्रवेश गरेकाहरू नै पछिल्लो समय मन्त्रीका लागि भागदौड गरिरहेका छन्। यसले पनि राष्ट्रिय सभालाई नेता व्यवस्थापनको केन्द्र बनाएको प्रश्न छ। माथिल्लो सदनको मूल जिम्मा राष्ट्रिय हितमा ध्यान हुन्छ, तर नेपालमा पदीय गरिमा भुलेर राजनैतिक कार्यकर्ताको हैसियतमा भाषणबाजी समेत गर्छन् राष्ट्रिय सभाका व्यक्तिहरू।
संसद विघटन गर्ने कुराहरू दुनियाँमा जहाँ पनि जनप्रतिनिधिमूलक संस्था अब ठिकै ढङ्गले जाँदा कहीँ के भयो भने सरकारले त्यो संसद विघटन गर्ने दुनियाँका जहाँकै नै अभ्यास छ। नेपालमा त्यो भइरहेको थियो। संविधान बनाउँदा के भयो भने यो नेपालमा पटक पटक विघटन भएर विघटनै नगर्ने बनाऊ भनेर लाएर लेख्दाखेरि अहिले लफडा भइरहेछ।
राष्ट्रिय सभालाई संविधानले अविच्छिन्न संसदको रूपमा परिकल्पना गरेको छ। आर्थिक विधेयकका सम्बन्धमा बाहेक प्रतिनिधि सभा जत्तिकै अधिकार राष्ट्रिय सभालाई पनि छ। तर यस सभालाई नेताहरूले भागबण्डाको अस्त्र बनाउँदा यसको महत्त्व र भूमिका माथि नै प्रश्न तेर्सिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।